जिब्रोको बारेमा वचनले के भन्छ?
जिब्रोको बारेमा अहिले आँखा भन्छु। आँखा जति पाप गर्दा पनि नअघाउने भनेर दोस्रो पत्रुसमा पापले भरिएको, अधर्मले भरिएको मानिसको आँखा हो। जति पाप गर्दा पनि नअघाउने, अनि तिनीहरू लोभमा तालिम पाएका हुन्छन्, तिनीहरू श्रापित सन्तान हुन्।
दोस्रो पत्रुस 2:14।
आँखालाई केमा पाप, आँखाले हाम्रो हृदयमा केमा तालिम दिन्छ? लोभमा। त्यो देखे लोभै गरेको छ, त्यो देखे लोभै गरेको छ। त्यसपछि त्यो लोभलाई लगाएर विभिन्न कुराको लोभ लगाएर हृदयमा पुर्याइदिन्छ। हृदयबाट त्यसपछि व्यवहारमा, मुखबाट, हातबाट सबै पुर्याइ। अनि डाक्टरले एउटा बिमारीलाई जाँच्दाखेरि पहिला के हेरे हुन्छ?
आँखा,
आँखा जाँच्छ, त्यसपछि के जाँचे हुन्छ?
मुटु, धड्कन, जिब्रो।
होइन, जिब्रो। यो धड्कन त्यो आज आउँदैन, तपाईँ लामो हुन्छ। त्यसो जिब्रोलाई जाँच, जिब्रोलाई हेऱ्यौँ त कस्तो रहेछ जिब्रो। याकुब 3:5-8।
याकुब 3:5-8। त्यस्तै जिब्रो पनि एउटा सानो इन्द्रिय भएर ठुला ठुला कुराको अभिमान गर्दछ।
ठुल्ठुलो
हेर, एक सानो आगोको झिल्कोले कसरी बडे बडे वन पनि स्वाहा पार्दछ।
सानोले आन्दोलन
औ जिब्रो पनि एउटा आगो नै हो।
गरेर जनयुद्ध भनेर हजारौँको ज्यान लिए, जिब्रोले लिएको हो नि त्यो ज्यान। ठुल्ठुला वन पनि सहर पनि स्वाहा पर्छ एउटा सलाइको काठीले। जिब्रो त्योभन्दा खतरा छ, ठुलो ठुलो स्वाहा पार्छ। त्यसपछि
6मा जिब्रो हाम्रा इन्द्रियहरूमध्ये अधर्मको एक दुनियाँ नै हो, जसले सारा शरीरभरि कलङ्क लगाउँछ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ।
अलि पहिलादेखि अलि
5 त्यस्तै जिब्रो पनि एउटा सानो इन्द्रिय भएर ठुला ठुला कुराको अभिमान गर्दछ।
अभिमान गर्छ।
हेर, एक सानो आगोको झिल्कोले कसरी बडे बडे वन पनि स्वाहा पार्दछ। औ जिब्रो पनि एउटा आगो नै हो। 6 जिब्रो हाम्रा इन्द्रियहरूमध्ये अधर्मको एक दुनियाँ हो, जसले सारा शरीरभरि कलङ्क लगाउँछ।
अधर्मको दुनियाँ, अधर्मको दुनियाँ कहाँ छ?
जिब्रोमा, जसले सारा शरीरभरि कलङ्क लगाउँछ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ औ नरकको आगोमा जलेर रहन्छ।
हाम्रो जिब्रोमा छ अधर्मको दुनियाँ। कलङ्क लगाउँछ, आगो लगाइदिन्छ। नर्कको आगो कहाँ छ?
जिब्रोमा।
मानिसको मुखमा जिब्रोमा नर्कको आगो छ।
वा
के छ नि, चर्चमा जय मसीह भन्छन्, बाहिर आएर फेरि कुरा काट्छन् त्यही जिब्रोले। आज संसारलाई जिब्रोले बिगारे होइन। नेताले भाषण गर्छन् मुर्दाबाद, मुर्दाबाद भनेको के? मार काट हटा। जिब्रोले मार्नै भनेको छ, काट्नै भनेको छ, कसैको गला काट्ने हतियार भनेको छ। मेरो कुरालाई छुनाएर मारिदिन्छ। दाँत र जिब्रोको बारे एउटा भनाइ छ। दाँतसित सोधिएछ, ए दाँत, तैँले मकै चबाउँछस्, उखु चबाउँछस्, कडा कडाको चबाउँछस्, तैँले भित्र भएको त्यो तैँले नजिक भएको जिब्रोलाई किन केही गर्दैनस् त्यो मासुलाई भन्दाखेरि त्योसित डर लाग्छ भने। किन डराउने भन्दाखेरि उसले एक शब्द खोलिदियो भने ज्यानै लिन्छ, एक शब्द बङ्गारी फुकालिदिन्छ, उसले एक शब्द बोलिदिन्छ त्यसले ज्यान लिन्छ। त्यस कारण जिब्रो घातक विषले भरिएको अधर्मको दुनियाँ हो। अधर्मको दुनियाँ कहाँ छ? जिब्रोले अधर्म गरेको हुन्छ। त्यसपछि
जिब्रो हाम्रा इन्द्रियहरूमध्ये अधर्मको एक दुनियाँ हो।
अधर्मको दुनियाँ, हाम्रो अधर्मको दुनियाँ कहाँ छ?
जिब्रोमा,
अझसम्म ईश्वरको राज्य धार्मिकता जिब्रोमै आएको छैन, कहाँ ल्याउने हो? ईश्वरको राज्य धार्मिकता खोज्छ तिमीहरूलाई, अधर्मको दुनियाँ बनाएर जिब्रोलाई राख्ने, ईश्वरको राज्य खोज्ने र पढौँ।
जसले सारा शरीरभरि कलङ्क लगाउँछ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ औ नरकको आगोमा जलेर रहन्छ।
आगो लगाइदिन्छ। नर्कको आगो कहाँ छ?
जिब्रोमा।
जिब्रोमै छ। ईश्वर
तर जिब्रोबाट सुरुवात हुन्छ भनौँ न नरकको आगो।
नर्कको आगो त्यहाँ छ भनेदेखि हामीले पवित्र आत्माको आगो ल्याउने, नर्कको आगो फुकिराखेको छ। के को परमेश्वरको के छ? अधर्मको दुनियाँ, नर्कको आगो, नर्क त्यहीँ छ, अधर्मको दुनियाँ त्यहीँ छ। कहाँ? मानिसको मुखमा छ। टाढा खोज्नु पर्छ। त्यस कारण हामीले जिब्रोले के गर्छ? परमेश्वरको महिमा गर्ने नर्कको आगो फुकिएको छ। भित्र चर्चमा जय मसीह, बाहिर गएपछि गला कसी र खुन कसी पो गर्छ। त्यस कारण जय मसीह हृदयदेखि जय मसीह, धार्मिकतामा जय मसीह भन्नु पर्छ। येशूको नाम व्यर्थमा लिन पाइएन, उहाँको नाम व्यर्थमा लिने निर्दोष हुँदैन। त्यसै अधर्मको दुनियाँ साथीमा छ। ईश्वरको राज्य र धार्मिकता होस् भनेर प्रार्थना गरौँ। तपाईँले मेरो जिब्रोमा, मेरो हृदयमा ईश्वरको राज्य र धार्मिकता आउँदैन, हामीले अघि नबढाउँ। ईश्वरको राज्य र धार्मिकता खोजी गरौँ, त्यो आफ्नो जीवनमा ल्याउँ। ईश्वरको राज्य र धार्मिकता खोजी गरेर सबै कुरो तिमीलाई थपिनेछ। परमेश्वरको राज्य र धार्मिकता भयो, परमेश्वरको राज्यमा आफ्नो राज्यमा थप्नुहुन्छ, मेरो राज्यमा किन थप्ने? यदि हाम्रो जीवन उहाँको राज्य र धार्मिकता भएछ भएछ उहाँले थप्नको लागि उहाँले हामीलाई आशिष थपिदिएको चाहन्छौँ भनेदेखि जिब्रोलाई नरकको आगो होइन, नरकको आगोमा जले नर्क बनाउनु भएन, अधर्मको दुनियाँ बनाउनु पनि भएन। त्यस कारण हेर्नुहोस् र रोमी 3:10 देखि
रोमी 3:10। तब के हामी तिनीहरूभन्दा खराब अवस्थामा छौँ? अवश्य छैनौँ, किनकि हामीले यहुदीलाई र ग्रिकलाई पनि सबका सब पाप मुनि छन् भनेर अघिबाटै दोष लगाइसकेका छौँ। जसो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबका सब एकातिर लागेका छन्, ती बिल्कुल रद्दी भइहाले, असल गर्ने कोही छैन, अह एउटैसम्म पनि छैन।
गोक्रो भनेको के?
तिनीहरूको घोक्रो खुला चिहान हो,
तिनीहरूको घाँटीबाट खुला छ भने के हुन्छ? चिहानमा खुला चिहान भनेको मुर्दा गाडेको चिहान खुला भने गनाउँछ चारैतिर।
तिनीहरूले आफ्ना जिब्रोले छल गरेका छन्।
हेर्नु त टिभीमा अपराध गरेर कहाँसम्म गनाउँछ, कहाँसम्म देखाउँछ, संसारै गनाउँछ। त्यसपछि दुर्नाम हुन्छ, त्यसपछि के छ? खुला चिहान हो, त्यसपछि घोक्रो, त्यसपछि के छ?
तिनीहरूले आफ्ना जिब्रोले छल गरेका छन्।
जिब्रोले छलेर हेर्नु,
काला सापहरूको विष तिनीहरूका ओठमुनि छ,
किनकि ओठुने जिब्रोसित काला साँपको विष छ।
जसको मुख श्राप र तिता कुराले भरिएको छ।
तर
तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिटो छन्। विनाश र दुर्दशा तिनीहरूका बाटोमा छन् र शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्। तिनीहरूका आँखाको सामने परमेश्वरको भय छैन।
बलात्कार, हत्या, चोरी, डकैती, घुसखोरी, बेइमानी, चोरी सबै गर्दैछन्। जिब्रोले हराउँछ चारैतिर, जिब्रोले भनिदिन्छ अरू साथीबाट जिब्रो सबभन्दा खराब मानिसको जिब्रो नै। त्यस कारणले होसियार हाम्रो जिब्रोदेखि, होसियार हाम्रो आँखादेखि, होसियार हाम्रो व्यवहारदेखि, होसियार हाम्रो हात। हामीले परमेश्वरलाई आराधना गर्ने जिब्रो हामी त्यस्तो पो छ कि विचार गर्नुहोस्। आज पढिएको वचनअनुसार छ भने पश्चाताप गर्नुहोस्। स्वर्गको राज नजिक छ, पश्चाताप गर्नुहुने स्वर्गको राज नजिक पनि आउन पाउनुहुन्न। बप्तिस्मा दिने यूहन्नाले के भने? पश्चाताप गरेर स्वर्गको राज नजिक छ भने। येशूले के भन्नुभयो? पश्चाताप गरेर सुसमाचारमा विश्वास गरेर परमेश्वरको राज नजिक छ। पश्चाताप गरेर सुसमाचारमा विश्वास गर्नु पर्यो, नत्र स्वर्गको राजमा प्रवेश पाइँदैन। येशूले पनि त्यही भन्नुभयो। अब हेरौँ प्रेरित 2 अध्यायको 23, 24, 25 तिर हेरौँ, 23, 24 होला।
प्रेरित 2:24-25। उहाँलाई परमेश्वरबाट ठहरिएको सल्लाह र अगम ज्ञान बमोजिम सुम्पेर अधर्मीहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगी मार्नुभयो। 24 जसलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर उठाउनुभयो, किनकि त्यसको अधीनमा उहाँ रहिरहनु असम्भव थियो।
मृत्युको अधीनमा रहिरहन येशू ख्रीष्ट असम्भव थियो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर उसले तिमीहरूले क्रुसमा चढेर मार्यो। यहाँसम्मको बदमास भयो। त्यसपछि 3 अध्यायको 12 देखि हेर्नुहोस् त।
औ पत्रुसले यो देखेर मानिसहरूलाई भने, हे इस्राएली हो, यस कुरामा तपाईँहरू किन अचम्म मान्नुहुन्छ? अथवा हाम्रो आफ्नै शक्ति कि भक्तिले यसलाई हिँड्ने तुल्याएको जस्तै किन वाल्ल परेर हामीलाई हेर्नुहुन्छ? अब्राहम, इसाक र याकुबका परमेश्वर र हाम्रा पुर्खाका परमेश्वरले आफ्ना सेवक येशूको महिमा गराउनुभयो, जसलाई तपाईँहरूले चाहिँ पक्राइदिनु भयो र पिलातसको सामुन्ने उनले उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईँहरूले अस्वीकार गर्नुभयो। तर तपाईँहरूले पवित्र र धर्मीजनलाई अस्वीकार गरिकन हामीलाई बक्सियोस् भनी एउटा ज्यानमारालाई माग्नुभयो र जीवनका कर्तालाई तपाईँहरूले मार्नुभयो, जसलाई परमेश्वरले मुर्दाबाट ब्युताउनु भयो, जसको विषयमा हामी गवाही छौँ। औ उहाँका नाउँमा विश्वास गरेकोले गर्दा उहाँकै नाउँले तपाईँहरूले देखेको र जानेको यस मानिसलाई बलियो तुल्यायो। उहाँबाट
उहाँको नाउँमा विश्वास गरेर उहाँकै नाउँको कारणले यसभन्दा बलियो बनायो। उसको विश्वास र उहाँ येशूको नाउँको कारणले बलियो बनायो। त्यसपछि
अब ए भाइयो, मलाई थाहा छ कि तपाईँहरूले अजानमा त्यसो गर्नुभयो जस्तो तपाईँहरूका शासकहरूले पनि गरे। तर जुन जुन कुराको समाचार परमेश्वरले सबै अगमवक्ताहरूको मुखबाट अघिबाटै सुनाउनु भएको थियो कि उहाँका ख्रिस्टले दुःख भोग्नुपर्छ, सो उहाँले यसरी पुरा गर्नुभयो। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् र तपाईँहरूका पाप मेटियोस् औ प्रभुका उपस्थितिबाट आरामको समय आओस्।
पश्चाताप गरेर फर्किनुहोस्, तपाईँको आरामको समय र शान्तिको समय त्यहाँ आउने, परमेश्वरको शान्ति त्यहाँ आउनेछ। पश्चाताप गरेर ख्रीष्टमा विश्वास गर्नुहोस्, परमेश्वरको शान्ति तपाईँको घर परिवार जीवनमा आउनेछ। यसै 4:8 पददेखि
प्रेरित 4:8। तब पवित्र आत्माले भरपूर भएर पत्रुसले तिनीहरूलाई भने, ए जनताका शासक र बुढा प्रधान हो, आजको दिन हामीले एउटा निर्बल मानिसमाथि एउटा असल काम गरेको विषयमा त्यो के कति कारणले निको पारियो भनेर हामीले बयान दिनुपर्छ भने तपाईँहरू सबै र सारा इसरायलका सबै जनतालाई थाहा होस् कि तपाईँहरूले क्रुसमा चढाउनु भएका र परमेश्वरले मुर्दाबाट बिताउनु भएका नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूका सामुन्ने निको भएर उभिएको छ।
बदमासहरू त्यो निको भएको मान्छे पनि उनीहरूसित छ रहेछ। यो मान्छे तपाईँकै सामने उभिएको छ येशू ख्रीष्टको नाउँमा। यसले
हामीले जिब्रोको शक्तिको कुरा गर्दैछौँ।
त्यो जिब्रोले भने त त्यस्तो भयो, ठिकसित चलायो भने त यस्तो हुँदो रहेछ नि, यत्रो यत्रो जागृति आउँछ, ठिकसँग नचलायो भने त बिग्रन्छ। के जिब्रोले भने होइन पत्ता।
त्यही जिब्रोद्वारा, त्यही बोलीद्वारा परमेश्वरले सारा युनिभर्स सृष्टि गर्नुभयो। तर यही जिब्रोलाई परमेश्वरको महिमाको निम्ति हामीले पनि प्रयोग गर्नु पर्यो।
परमेश्वरलाई दिन पऱ्यो।
रेडियो, टेलिभिजन जुन काम अहिले गरिराखेका छौँ, मिडिया मार्फत तपाईँको अन्तर्वार्ता गरिराखेका छौँ, यो पनि एउटा यसको उपज हो नि, होइन?
उपज होइन, उपज त हामीसित केही पनि छैन।
होइन, परमेश्वरले हामीलाई दिनुभएको शक्ति होइन भने यो त माध्यम होइन।
होइन,
जुन शक्ति, जुन बोली परमेश्वरले हामीलाई दिनुभयो, यही बोलीद्वारा आज सारा संसारलाई सुसमाचारको सन्देश सुनाउनु छ नि त। परमेश्वरको महान आज्ञा हामीले बोलीद्वारा पुरा गरिराखेका छैनौँ।
मैले होइन, उहाँले प्रयोग, उहाँलाई समर्पण हुन्छ, उहाँले प्रयोग गर्नुहुन्छ, त्यति मात्र मैले जानेको, त्योभन्दा ज्यादा जानेको छैन। के हाम्रो भक्ति र शक्तिले यसलाई हिन्डुल गर्ने बनाएको येशूकै नाउँको कारण, येशूको नाउँले गर्दाखेरि यो हामी यसरी हिँडेछ। अब पश्चाताप गर्नुहोस्, अन्जानमा गर्नुभयो, मार्नुभयो, डाकुलाई चुन्नुभयो, जीवनको कर्तालाई त्याग्नुभयो, पश्चाताप गर्नु। पत्रुसले नि पश्चातापै भनेका छन्, जसले नि पश्चातापै भनेका छन्। 4 अध्यायमा त्यसै भन्छन्, 5 अध्यायमा त्यसै भन्छन्, 6 अध्यायमा त्यसै भन्छन्, 7 अध्यायमा त्यसै भन्छन्, 8 अध्यायमा त्यसै भन्छन्। 8 अध्याय हेर्नुहोस् त, 1 देखि हेर्नु।
प्रेरित 8:1 औ त्यस दिन यरूशलेममा भएको मण्डलीको विरुद्धमा ठूलो अत्याचार उत्पन्न भयो र प्रेरितहरू बाहेक तिनीहरू सबैजना यहुदा र सामरिया देशभरि तितर बितर भए। अनि भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठूलो विलाप गरे। तर साउलले चाहिँ घर घरमा पसी पसिकन मण्डलीलाई संहार गरिरहेका थिए औ पुरुष र स्त्रीहरूलाई घिर्साइकन झ्यालखानामा हालिदिन्थे। तब ती तितर बितर भएकाहरूले जताततै गएर वचनको सुसमाचार सुनाउन लागे। औ फिलिप चाहिँ सामरियाको एउटा सहरमा ओर्लेर र तिनीहरूलाई ख्रिस्टको प्रचार गरे।
कसको प्रचार गरे?
ख्रिस्टको प्रचार गरे भनेनन्, आफ्नो कथा व्यथा भनेनन्, आफ्नो मिनिस्ट्री संस्था म यो सबैको प्रतिनिधित्व गर्छु, म देश नेपालको प्रतिनिधि संस्था हुँ भनेर भनेनन्।
अरू कुरा भने उनको मुखबाट मुख खोल्दा बित्तिकै, मुख बेल्दा बित्तिकै के फिलिपले के भने?
पावलले ख्रिस्टको प्रचार गरे।
ख्रीष्ट प्रभु ख्रीष्टको प्रचार गरे। 35 पद त्यसैको
होइन, यहाँले कति धेरै पद भन्नुभयो, कति कसरी याद गर्नुभयो कि पाता पाता सबै पत्र पत्र याद गर्नुभएको छ बाइबलका। प्रेरित 8:35। तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै ठाउँदेखि लिएर येशूको सुसमाचार बताइदिए।
येशूको सुसमाचार,
फिलिपले पनि यहाँ येशूको सुसमाचार बताइदिए।
येशू बाहेक त केही नजाने, येशू नै प्रचार गरे।
हामीले आफ्नो कथा व्यथा हामीले कसरी येशू ख्रिस्टलाई पायौँ भनेर गए पनि भन्न मिल्दैन त्यसो भए।
मिल्दैन।
हुन त एक ठाउँमा म आफ्नै प्रचार गर्दैन, तर ख्रिस्ट येशूका खातिर येशू नै प्रभु भनी प्रचार गर्दछु भनेर पावलले भन्दछन् नि।
पावलले गलातीमा क्रुसमा चढाएको ख्रीष्ट बाहेक केही नजान्ने भन्छ।
हामीले आफ्नो कथा पनि नबताउने, आफ्नो संस्थाको बारेमा, मिनिस्ट्रीको बारे, मिसनको बारेमा नबताउने
किन हाम्रो कथा व्यथा पताएर उद्धार पाउँछन्?
होइन। त्यो त एउटा स्वभाव हो नि, एउटा भनौँ न।
विश्वासीको बिचमा आफ्नो सेवालाई पुरा गर्नलाई प्रार्थनाको लागि बाँड्न मिल्यो। अविश्वासको बिचमा आएर कथा व्यथा भने केही पनि काम छैन। येशू क्रुसमा चढ्नुभयो, मारिनुभयो, गाडिनुभयो, जी उठ्नुभयो, त्योभन्दा बाहिर सुसमाचार कतिवटा छन्?
4।
मारिनुभयो, गाडिनुभयो, जी उठ्नुभयो, फेरि आउनुहुन्छ। त्यति त्यसभन्दा बाहेक मैले जान्दिनँ। पहिलो कोरिन्थी 15:1-4। अब गलातीमा खोलौँ। गलाती 1 अध्यायको 6 पददेखि पढ्नुहोस् त।
गलाती 1 अध्यायको 6 देखि, म उदेक मान्दछु कि जसले तिमीहरूलाई ख्रिस्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अरू सुसमाचारतिर फर्किरहेछौ, जो अर्को सुसमाचार त होइन, केवल तिमीहरूलाई विचलित गराउने र ख्रिस्टको सुसमाचार उल्टाउन खोज्ने कुनै कुनै छन्। र जुन जुन सुसमाचार हामीले तिमीहरूलाई सुनायौँ त्यसबाहेक अरू कुनै सुसमाचार हो भने चाहे हामीले चाहे स्वर्गकै दूतले होस् जसले तिमीहरूलाई सुनाए पनि त्यो श्रापित होस्। सुसमाचार बाहेक अरूको कुरा यहाँ गर्नु भएन।
अर्को सुसमाचार छैन छैन के पढ्नुहोस्,
ख्रिस्टको सुसमाचार उल्टाउन खोज्नु भएन। त्यसो भए
पढ्दै जानुहोस्, अझै पढ्नुहोस्, पढ्दै जानुहोस्।
8, तर जुन जुन सुसमाचार हामीले तिमीहरूलाई सुनायौँ त्यसबाहेक अरू कुनै सुसमाचार हो भने चाहे हामीले चाहे स्वर्गकै दूतले होस् जसले तिमीहरूलाई सुनाए पनि त्यो श्रापित होस्। जस्तो हामीले अघिदेखि नै भनेका छौँ त्यस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसबाहेक अरू कसैले तिमीहरूलाई त्यो प्रचार गर्दछ भने त्यो श्रापित होस्।
हालेलुया।
आमेन।
त्यसपछि 10 पद।
10 पद, किनभने म मानिसहरूलाई मनाउन चाहन्छु कि परमेश्वरलाई, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोजेको छु र यदि मैले अझै पनि मानिसहरूलाई खुसी पारिरहेको हुँदो हो त म ख्रिस्टको दास हुने नै थिएन।
अब कति बुझाउँ तपाईँलाई?
त्यसो भए ख्रिस्टको सुसमाचार के हो?
ख्रिस्ट उहाँको जीवन, उहाँले दिने उद्धार मुक्ति, त्यसको सुसमाचार।
साँच्चै यहाँ चाहिँ जीवनको 78 वर्षमा सवार हुँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। अहिलेसम्म यहाँले बुझ्नुभएको सुसमाचार भनेको के हो?
ख्रिस्ट येशू बाहेक सुसमाचार छैन।
त्यो भने के सर्वसाधारण सरल भाषामा बुझाइदिनुहोस् न, के भन्न खोज्नुभयो यहाँले?
कुनै न कुनै कुसमाचार,
सबैले बुझ्नु पऱ्यो नि त तपाईँको कुरा।
कुनै न कुनै प्रकारले मानिसको जीवनमा कुसमाचार छ, कहीँ न कहीँ लुकेर बसेको
जस्तै के कुसमाचार तपाईँले देख्नु भएको छ होला नि विभिन्न चर्चमा, त्यसमा कुसमाचार प्रचार गरिरहेछन् मानिसले।
छ। पहिलो कोरिन्थी 3 अध्यायको 19 पद हेर्नुहोस् त।
किनभने संसारको ज्ञान परमेश्वरको अघि मूर्खता हो, किनकि लेखिएको छ उहाँले बुद्धिमानहरूलाई तिनीहरूका धुर्त्याइमा पक्रनुहुन्छ।
मूर्खता हो, वैज्ञानिक भनौँ, संसार ज्ञान विज्ञान धुर त्यहीँ छ, त्यहाँभित्र लुक्यो। परमेश्वर अघि संसार ज्ञान मूर्खता हो। उहाँले एकै शब्दले बनाइदिनु हो, त्यो के के नै गऱ्यो भने खोज्दा खोज्दा आइरहनु सुन खाने खानेहरू झिक्छन् कि बनाउँछ, बनाएर राखिदिएको झिकेर देखेर ल्याएको मात्रै हो। धूर्तता लुकिएको छ। त्यो धूर्तता कहाँ लुक्यो? उत्पत्ति 3:1।
यहाँले यो बाइबलको साँच्चै भनेर 66 पुस्तकका हरेक पाता पाता यहाँले केलाइराख्नु भएको छ। यो कहिले कसरी यो याद गर्नुभयो यहाँले?
परमेश्वरको अनुग्रह हो।
कहिले कति वर्ष भयो तपाईँ यसरी वचन याद गर्न थाल्नुभएको?
जुन दिन विश्वास गरे त्यो दिनदेखि ए भाइ हो, परमेश्वरको कृपाद्वारा तिमीलाई निवेदन छ, आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरी दिइहालेछ।
विक्रमसम्म 2019 सालदेखि।
त्यही हो।
उत्पत्ति 3 परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये साप धूर्त थियो।
एक त्यो धूर्तता कहाँ आयो?
त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै रुखको फल नखाउनु भनी भन्नुभएको छ।
त्यो धूर्तता कहाँ आयो? धूर्त त कहाँ आयो? मानिसभित्र आयो। आज मान्छे, हरेक मान्छे धूर्त छ। त्यो धूर्तता शुद्ध हुनले येशू कहाँ आउनु
मानिसको धूर्ततालाई शुद्ध पार्नको निम्ति अथवा ओभरकम गर्नको निम्ति यीशु ख्रिस्ट कहाँ आउनु पर्यो त्यो मानिस, चाहे क्रिस्चियन होस् चाहे गैर क्रिस्चियन होस्।
न त उपाय छैन।
यति नै हो, अरू केही छ? तपाईँसँग यो कुरा गरिरहँदाखेरि दुई पटक क्यामेराको ब्याट्री सकिसक्यो, अझै पनि कुरा गर्न मलाई पनि तपाईँसँग धेरै समय बिताउन मन छ। तपाईँ शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, तैपनि सुसमाचारको खातिर तपाईँको जुन प्यासन छ, जुन तृष्णा छ, यो अवस्थामा पनि शारीरिक रूपमा हिँड्न सक्नुहुन्न, उठ्नै सक्नुहुन्न, यद्यपि दिशा पिसाब गर्न पनि तपाईँलाई सहयोगी चाहिन्छ, तैपनि तपाईँ सुसमाचारको खातिर बोल्नको निम्ति यो सारा दुनियाँले बुझ्नुपर्छ भनेर नाइ भन्नु भएको छैन।
मसित
दोस्रो दिन हामी दिनभरि तपाईँ कहाँ बस्दैछौँ। किन यति धेरै तृषित हुनुहुन्छ तपाईँ यो अवस्थासम्म पनि? जीवनको उत्तरार्धमा हुनुहुन्छ, तैपनि सुसमाचारको खातिर अन्तिम
अन्तिम सास फेर्दासम्म पनि येशू बाहेक मुक्ति छैन भन्न पाऊँ, त्यति
त्यति नै हो। त्यही हो तपाईँको अन्तिम इच्छा जीवनको, कि अरू छ?
अन्तिम इच्छा त्यो पढ्नुहोस्। पहिला तिमोथी 2 अध्यायको 1 देखि त्यही छ।
त्यही छ तपाईँको अन्तिम इच्छा? पहिलो तिमोथी 2 अध्यायको 1 देखि। यसकारण सबैभन्दा पहिले म अर्ती दिन्छु कि अन्तर्विन्ती, प्रार्थना, विनम्र निवेदन, धन्यवादहरू सबै मानिसहरूका निम्ति।
सुन्नुहोस् है, एक अध्यायको 7-18 देखि पढ्नुहोस्।
पहिलो तिमोथी 1:18। हे मेरो बालक तिमोथी, तिमीलाई अघि देखाएको अगमबानी अनुसार म तिमीलाई यो आज्ञा सुम्पन्छु कि यिनीहरूबाटै तिमीले असल लडन्तको युद्ध गर्न सक। विश्वास र सुविवेक थामिराख, जसलाई कसै कसैले आफूबाट पर सारेकाले विश्वासको जहाज डुबाइहाले। तिनीहरूमध्येका हाइमेनियस र अलेक्जेन्डर हुन्। यिनीहरूले निन्दा गर्न नसिकुन् भनेर म यिनीहरूलाई शैतान कहाँ सुम्पिदिएको छु।
प्रार्थनामा यी निन्दा गर्ने शैतानको हातमा हाल्नु पर्यो। त्यसपछि के गर्ने? शैतानको हातमा हालिसकेपछि के गर्ने?
यसै कारण सबैभन्दा पहिले म अर्ती दिन्छु कि अन्तर्विन्ती, प्रार्थना, विनम्र निवेदन, धन्यवादहरू सबै मानिसहरूका निम्ति सब प्रकारका भक्ति र गम्भीरतामा हामीले शान्ति र चैनको जीवन बिताउन पाऊँ भनेर राजाहरू र उच्च पदाधिकारीहरूका निम्ति पनि गरिउन्।
यस कारणले के को निमित्त प्रार्थना गर्ने? भक्तिको जीवन, शान्तिपूर्ण जीवन जिउन पाऊँ भनेर, तिनले हामीलाई विरोध नगर्नु, बाधा नदिउनु भनेर प्रार्थना गर्ने। उनलाई आशिष दिनु, बुद्धि दिनु, ज्ञान दिनु, तिनीहरूलाई बाधा नदिउनु भनेर प्रार्थना गर बाबु।
ए, उनीहरूको ज्ञान बुद्धि दिनु भनेर प्रार्थना गर्ने होइन हामीले?
त्यो अपराधीलाई ज्ञान बुद्धि दिएर झन् के गर्छन् नि?
बडा गजबको कुरा गर्नुभयो।
शैतानको हातमा हालिदिएर बल्ल प्रार्थनामा आएछन्।
के भने यहाँ वचनमा त्यसो भए फेरि पढौँ, पहिलो तिमोथी 2:1। यसकारण सबैभन्दा पहिले म अर्ती दिन्छु कि
यसकारण तिनलाई शैतानको हातमा हालिदिएँ। यस कारणले
अन्तर्विन्ती, प्रार्थना, विनम्र निवेदन, धन्यवादहरू सबै मानिसहरूका निम्ति सब प्रकारका भक्ति र गम्भीरतामा हामीले शान्ति र चैनको जीवन बिताउन पाऊँ भनेर राजाहरू र उच्च पदाधिकारीहरूका निम्ति पनि गरे हुन्।
यी राजाहरू बिन्ती गर्यो। अनि
हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ।
यो पो ग्रहण
सबै मानिसहरूले उद्धार पाउन् र तिनीहरूले सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
सरकारलाई प्रधानमन्त्रीलाई बुद्धि दिनुहोस्, हेर्न त बदमासी गर्दैछन्, उनलाई बुद्धि दिनुहोस् भने त भ्रष्ट भएर
ए हामीले बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्ने होइन, के भनेर प्रार्थना गर्ने त्यसो भए?
होइन। होइन, हाम्रो विश्वासलाई उनीहरूले खलल नगरून्, सुख चैनको जीवन बिताउन पाऊँ। ख्रीष्टको भक्तहरू
तर उनीहरूलाई येशू ख्रीष्टको ज्ञान होस्, येशू ख्रीष्टको प्रकाश होस्, येशू उनीहरूमा प्रकट होन् र उनीहरूले येशूको सत्यतालाई जानुन् भनेर त प्रार्थना गर्नु पर्यो नि।
पढ्नुहोस् न, पढ्नुहोस्, त्यहीँ लेख्नुहोस्, त्यहीँ पढ्दै जानुहोस् बाबा, त्यहीँ लेखिएको छ।
3, हाम्रा मुक्तिदाता परमेश्वर दृष्टिमा यो असल र ग्रहणयोग्य छ, सबै मानिसहरूले उद्धार पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
उद्धार र मुक्ति नपाउँदैछ सत्यको ज्ञानमा कोही पनि आउँदैन। ख्रीष्ट येशू भएको उद्धार र मुक्ति पाइसकेपछि बल्ल सत्यको ज्ञान उसले पाउँछ। सत्यको ज्ञान को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ।
त्यसो भए येशू ख्रीष्टमा नआएकाहरू संसारमा जति मानिसहरू छन्, अरबौँ मानिसहरू छन्, उनीहरू सत्यको ज्ञानमा आएका छैनन्? त्यसो भए
सत्यको ज्ञानमा आएको छैन, छँदै छैन।
छँदै छैनन्? साँच्चै हो?
सत्य ज्ञान छँदै छैन। येशू बाहेक
हामीले यसो भनिरहँदाखेरि त ए क्रिस्चियनहरूले झन् आफूलाई त सत्य ठान्छन्, उनीहरूले आफूलाई ज्योति ठान्छन्, हामीलाई अन्धकार ठान्छन् भनेर आरोप लगाउन नि, फेरि बडा बाटो भयो भन्ला नि।
सत्य जाने हो त दुष्टहरूले के छन्, ज्योतितिर आउँदैन, तिनीहरूको दोष प्रकट हुन्छ, ज्योतिमा आउँदै आउँदैन। त्यस कारण उहाँ संसारको ज्योति हुनुहुन्छ, जो मेरो अँध्यारो होइन, जीवनको ज्योति हो। जीवनको ज्योति पाएकै छैन। त्यस कारण तिनको लागि के विश्वास गरेर सत्यको ज्ञानमा आउँ। बल्ल सत्यको विश्वास गरेपछि ओहो म त अपराधी थिएँ, म त पापमा थिएँ भनेर पश्चाताप गर्छ। सत्यको ज्ञान सब पवित्र आत्माको पहिला दिने वरदान के हो? प्रेरित 11:18 हेर्नु।
प्रेरित 11:18। यी कुरा सुनेपछि तिनीहरू चुपचाप भए र यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे, अब त परमेश्वरले अन्य जातिहरूलाई पनि जीवनको निम्ति पश्चाताप दिनुभएछ।
जीवनको लागि पवित्र आत्माले भरिएर जीवनको निमित्त दिनुभएछ। अब पश्चातापको वरदान दिनुभएको छ। पश्चाताप गरेर विश्वास गरी परमेश्वरको राज्यभित्र पसे। ल, अन्य जातिलाई पहिला पश्चाताप हुन पर्यो।